हाम्रा तराईका चुस्ता लगायतका जग्गा विदेशीलाई सुम्पिनका लागि यिनीहरू मुटु फेर्छन्, यिनीहरू मृगौला फेर्छन्। अब नेपाली जनताले यी मृगौला फेरुवा, यी क्यान्सर रोगी, रगत क्यान्सर रोगी, यी नेपालका पागल नेताहरूलाई राँची लानुपर्छ मित्रहरू, राँची लानुपर्छ। र पाकिस्तानी जनताले खाएको जुठो भात यी पागलहरूलाई खुवाएर हामीले यिनीहरूको टाउको ट्रिटमेन्ट गरेर नेपाल ल्याउनुपर्छ। म नेपाली जनतालाई अनुरोध पनि गर्न चाहन्छु मित्रहरू। म आज यो भ्रष्टाचारी, यो हत्यारा, यो बलात्कारीको कुरा धेरै गर्दिनँ। राष्ट्रवादी नागरिक समाजको अलिकति कुरा गरौँ। राष्ट्रवादी नागरिक समाजको जन्म विशेष परिस्थितिमा, त्यति बेलाको क्रिटिकल अवस्थामा, जति बेला आयोजित गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता घोषणा गरिएको थियो, नेपालका श्रीपाद ज्ञानेन्द्र राजालाई झुक्काएर नेपाली जनतालाई थाहै नदिएर चोर बाटोबाट आएको 65 साल जेठ 15 गते ल्याएको यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता व्यवस्था, यो नेपाली जनता र राजालाई झुक्क्याएर ल्याएको व्यवस्था जब घोषणा भयो, त्यस पछाडि राष्ट्रवादी नागरिक समाजका हामी केही संस्थापक साथीहरू राजाले त्यही जेठ 15 गते 29 गते दरबार छाडेर नागार्जुन जाने जमर्को गरिबक्स्यो। हाँसी हाँसी पत्रकार सम्मेलन गर्दा मलाई लाग्छ विदेशी पत्रकारले श्रीपाद ज्ञानेन्द्र बसेको कुर्सीमा बसेर पहिलो फोटो खिचेको छ। त्यो पत्रकारको रेकर्ड अब हामीले हेर्नुपर्छ मित्रहरू। राजाको मेचमा बसेर फोटो खिच्ने हैसियत यो देशका दलालहरूले दिएको हो कि होइन? राजाले पत्रकार सम्मेलन गर्न पाएको छैन, उठ्न पाएको छैन। त्यो मेचमा सबैभन्दा पहिला विदेशी पत्रकार आएर बस्यो। अनि ऋषि धमला भन्ने मान्छे यहाँले सुन्नु भएको छ, चिन्नु भएको छ, सबै नेताको अगाडि अगाडि दौडिन्छ नि क्यामेरा लिएर। त्यो पागल पनि, ए ज्ञानेन्द्रजी तपाईँ अब व्यापार गर्ने कि देश छोड्ने कि राजनीति गर्ने भनेर प्रश्न गर्छ। अब ऋषिलाई पनि नेपाली जनताले जवाब दिने बेला आयो मित्रहरू। अब ऋषिको त्यो क्वेसन ऋषिजीले अहिलेको वर्तमान प्रधानमन्त्री केपीलाई सोध्नुपर्छ, राजालाई सोधेको प्रश्न ती ऋषिजीले प्रचण्डलाई सोध्नुपर्छ, शेरबहादुरलाई सोध्नुपर्छ, तपाईँ नक्कु जेल जाने कि तपाईँ सडकको सत्ता छोड्ने भनेर त्यो ऋषिको तागत छ भने अब यो तिनटा नेतालाई सोध ऋषि, म जनताको तर्फबाट तिमीलाई दबाब दिन चाहन्छु। मैले के भने कमल थापा जस्तो राजाको नाम, धर्मको नाम, अखण्ड नेपालको नाम बेचेर 7 करोड डलरमा बिक्ने हामी होइनौँ। अनि 70को चुनावमा पनि संसद लड्नलाई धेरै अफर आएका थिए। कति पैसा चाहिन्छ, कति गाडी चाहिन्छ, कस्तो घर चाहिन्छ, हामीलाई भन्न दलका नेता र विदेशी मित्रहरू आएकै छन्, अहिलेसम्म आउँछन्, भोलि पनि आउलान्। तर हामी घर, गाडी, फ्लाइटको सोखमा गएनौँ मित्रहरू, जाने पनि छैनौँ। हामी यो मुलुकको प्राकृतिक शक्ति, त्यो इन्डियाले बनाएको सियो होइनौँ। यो राष्ट्रवादी नागरिक समाज भनेको आफै उठेको जङ्गलको काँडा हो, यो आफै तिखारिएको छ। यो प्राकृतिक रूपमा यही धरतीमा जन्मेको, यही धरतीको माया गरेर, यही धरतीको शक्ति, यो धरती माताको रक्षा गर्ने शाहवंशी राजालाई राजा फेरि घोषणा गर्नुपर्छ भन्ने अभियान लिएर अगाडि हिँडेका छौँ। र हाम्रो प्रयास र राजाको जुन हाम्रो र राजाको मिलेमर्गमा भन्नुपर्छ, नेपाली जनताको सद्भावना र नेपाली जनता र हाम्रो राष्ट्रवादी नागरिक समाजको पुलबाट राजालाई पुलमा तराएर शिरपेच लाएर नारायण हिटीमा ल्याउने काम अब हामी नयाँ युवा, नयाँ जनशक्तिले, नयाँ राष्ट्रवादी नागरिक समाज जो कुनै पद राजाको खाएका थिएनौँ, जो अहिले पनि ढाँट्न जानेका छैनौँ, जो षड्यन्त्रकारी हिजो राजाका पालामा पद खाएर षड्यन्त्रकारी गणतन्त्र आयो गणतन्त्रै स्वीकार्ने, प्रजातन्त्र आयो प्रजातन्त्रकै झोला बोक्ने यी घातक दलालहरू, यी बिराला रुचेका बिराला पशुपति शमशेर, यी पानी मरुवा लोहनी, यी केशरबहादुर विष्ट जस्ता कहिले काङ्ग्रेस हुने अवसरवादी, कहिले राप्रपा हुने अवसरवादी, कहिले जनशक्ति भएर सूर्यबहादुरको झोला बोक्ने अवसरवादी, केही नलाएर चुनाव लडेर हार्ने यो पानी मरुवा, यसले ठुलो गाउँ दिन चाँडै हुन्छ मित्रहरू। अनि तलब भत्ता खाँदा खाँदै पनि नेपाली जनताको ट्याक्सले जुन बजेट जम्मा भएको छ त्यो बजेटबाट करोडौँ करोडौँ पैसा रामवरण यादवले खर्च गरेकै हो, सुशील कोइरालाले गरेकै हो। यो किडनी फेरुवा, यो मुख फेरुवा, यो दलाल अहिलेको यो भातमारा केपीले करोडौँ पैसा खर्च गरेकै छ। विद्याले राज्यकै पैसाबाट उपचार गरेको छ, सुजाता जोशले राज्यकै पैसाबाट उपचार।
बिरामी भयो भने नेपालको हस्पिटल छोडेर विदेशका महँगा हस्पिटलमा हामी नेपाली जनताको रगत पसिनाको पैसाले यिनीहरू एयर एम्बुलेन्सबाट भए पनि उपचार गरेर आउँछन् र उपचार गरेर निको भएर आएर फेरि नेपालमा नेपाली गरिबलाई मार्नका लागि, नेपालको जमिन बेच्नका लागि, लिपुलेख लिपियाधुरा लगायतका हाम्रा काला पानी नाला पानी, हाम्रा तराईका चुस्ता लगायतका जग्गा विदेशीलाई सुम्पिनका लागि यिनीहरू मुटु फेर्छन्, यिनीहरू मृगौला फेर्छन्। अब नेपाली जनताले यी मृगौला फेरुवा, यी क्यान्सर रोगी, रगत क्यान्सर रोगी, यी नेपालका पागल नेताहरूलाई राँची लानुपर्छ मित्रहरू, राँची लानुपर्छ। र पाकिस्तानी जनताले खाएको जुठो भात यी पागलहरूलाई खुवाएर हामीले यिनीहरूको टाउको ट्रिटमेन्ट गरेर नेपाल ल्याउनुपर्छ। म नेपाली जनतालाई अनुरोध पनि गर्न चाहन्छु मित्रहरू। म आज यो भ्रष्टाचारी, यो हत्यारा, यो बलात्कारीको कुरा धेरै गर्दिनँ। राष्ट्रवादी नागरिक समाजको अलिकति कुरा गरौँ। राष्ट्रवादी नागरिक समाजको जन्म विशेष परिस्थितिमा, त्यति बेलाको क्रिटिकल अवस्थामा, जति बेला आयोजित गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता घोषणा गरिएको थियो, नेपालका श्रीपाद ज्ञानेन्द्र राजालाई झुक्काएर नेपाली जनतालाई थाहै नदिएर चोर बाटोबाट आएको 65 साल जेठ 15 गते ल्याएको यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता व्यवस्था, यो नेपाली जनता र राजालाई झुक्क्याएर ल्याएको व्यवस्था जब घोषणा भयो, त्यस पछाडि राष्ट्रवादी नागरिक समाजका हामी केही संस्थापक साथीहरू राजाले त्यही जेठ 15 गते के अरे 29 गते दरबार छाडेर नागार्जुन जाने जमर्को गरिबक्स्यो। हाँसी हाँसी पत्रकार सम्मेलन गर्दा मलाई लाग्छ विदेशी पत्रकारले श्रीपाद ज्ञानेन्द्र बसेको कुर्सीमा बसेर पहिलो फोटो खिचेको छ। त्यो पत्रकारको रेकर्ड अब हामीले हेर्नुपर्छ मित्रहरू। राजाको मेचमा बसेर फोटो खिच्ने हैसियत यो देशका दलालहरूले दिएको हो कि होइन? राजाले पत्रकार सम्मेलन गर्न पाएको छैन, उठ्न पाएको छैन। त्यो मेचमा सबैभन्दा पहिला विदेशी पत्रकार आएर बस्यो। अनि ऋषि धमला भन्ने मान्छे यहाँले सुन्नु भएको छ, चिन्नु भएको छ, सबै नेताको अगाडि अगाडि दौडिन्छ नि क्यामेरा लिएर। त्यो पागल पनि, ए ज्ञानेन्द्रजी तपाईँ अब व्यापार गर्ने कि देश छोड्ने कि राजनीति गर्ने भनेर प्रश्न गर्छ। अब ऋषिलाई पनि नेपाली जनताले जवाब दिने बेला आयो मित्रहरू। अब ऋषिको त्यो क्वेसन ऋषिजीले अहिलेको वर्तमान प्रधानमन्त्री केपीलाई सोध्नुपर्छ, राजालाई सोधेको प्रश्न ती ऋषिजीले प्रचण्डलाई सोध्नुपर्छ, शेरबहादुरलाई सोध्नुपर्छ, तपाईँ नक्कु जेल जाने कि तपाईँ सडकको सत्ता छोड्ने भनेर। त्यो ऋषिको तागत छ भने अब यो तिनटा नेतालाई सोध ऋषि, म जनताको तर्फबाट तिमीलाई दबाब दिन चाहन्छु। मित्रहरू, म यो राष्ट्रवादी नागरिक समाज यसै जन्मिया हो भने होइन। अनि त्यति बेला हामी राजाले पत्रकार सम्मेलन गर्दा कोठामा टिभी हेरेर बसिराखेका थियौँ। म यहाँलाई आज अचम्मको कुरा सुनाउँछु। म लक्ष्मी मल्ल भन्ने मान्छे जिन्दगी बच्चामा रोएको मलाई केही थाहा छैन, मम्मीलाई थाहा होला। तर म ठुलो भएर जब मैले कलेज लाइफ सकेपछि मैले जागिर पनि खाएको थिएँ, समाजसेवा गरेको थिएँ, विभिन्न पद के के थियो अहिले भन्दिनँ, सबै गरिसक्दा पनि जिन्दगीको मोडमा विभिन्न मान्छेको जीवनमा आरोह अवरोह अवरोधहरू बाधा अडचन आउँछ। मेरो जीवनमा पनि आयो होला, सङ्गठनमा पनि आउँछ। तर मेरो आँखाबाट आँसु बगेको कुन दिन थाहा छ? जुन दिन राजा ज्ञानेन्द्रले पत्रकार सम्मेलन गरेका थिए 29 जेठ 65 29 जेठको दिन, त्यो दिन लक्ष्मी मल्लको आँखाबाट आँसु आएको थियो र त्यो आँसुलाई मैले अब शक्तिमा बदलिनुपर्छ भनेर त्यति बेला हाम्रो कोठामा मात्रै टिभी थियो। म विगत अलिकति कोट्याएँ मित्रहरू, आफ्नै कुरा गरेँ। र हामी विद्यार्थी जीवनका मान्छे एउटै घरमा किर्तिपुर बस्थ्यौँ। टियुका विद्यार्थीहरू सबै विद्यार्थी बस्ने घर थियो र कसैको कोठामा टिभी थिएन, हाम्रो कोठामा टिभी थियो। 15 गते गणतन्त्र आएको रातमा त्यो किर्तिपुरको पागा चोक र नयाँ बजारमा गणतन्त्र आयो भनेर अबिर घस्ने भाइ बहिनीहरू, ती टियुका विद्यार्थीहरू पनि त्यही घरमा बस्थे। अनि तिनीहरू पनि हाम्रो कोठामा टिभी हेर्न आए, लाइभ कार्यक्रम। हामीले welcome भन्यो, दियौँ। अनि ठाउँै भएन, उठेर बाहिर ढोकाबाटै लाइन लागेर हेरियो। तर सबैजना भावुक त भए, म रोएर मैले सहनै सकिनँ। र त्यो कार्यक्रम सकेपछि सिधै सडकका दरबार नारायण हिटमा आउने मान्छे म हो दाजुभाइ दिदी। र त्यति बेला हामी 22 जना थियौँ, अरू कुनै थिएन। मैले किन जोडेँ भने पत्रकारले एउटा साझा प्रश्न बनाउनु भएको छ हामीसँग, राजावादी राष्ट्रवादीहरू एक हुँदैनन्, किन एक हुँदैनन्, एक हुनुपर्ने भन्ने धेरै कुरा उठ्छ, विभिन्न शुभचिन्तकहरूले पनि भन्छन्।
खाएर स्वच्छ भावनाले बसेका आफ्नो व्यापार व्यवसाय गरेका हामी केही मित्रहरू मिलेर खोलेको यो। अनि यो गणतन्त्रको 72को संविधान आउन्जेलसम्म 64को संविधान सभाको पहिलो निर्वाचनमा भाग लिने जनशक्ति पार्टी सूर्यबहादुर थापालाई नेपाली जनताले राजाको नजिकको मान्छे भनेर चिनेका थिए अरे, सुनेको थिएँ मैले पनि। अनि यही क्रममा पशुपति शमशेरलाई पनि राजाकै मान्छे भन्थे अरे, अनि कमल थापा पनि यो राजाकै गृहमन्त्री भनेर सबैले आम जनताले चिने जस्तो लाग्छ। भनेपछि पञ्चेहरूले के गरेका थिए गाउँ गाउँमा, पञ्चेको मात्रै राजा हो कि भन्ने एउटा हुल फैलाएका थिए। अनि नेपाली जनता भ्रममा थिए। राजा त हामी राष्ट्रवादी नागरिक समाजको दृष्टिकोणमा राजा भनेको यो देशको सबैको साझा अभिभावक, त्यो काङ्ग्रेसको पनि एमाले, माओवादी, स्वतन्त्र व्यक्ति, सबै पेसा सबै क्षेत्रको राजा अभिभावक। राजाले केही नलागेर झापामा बोल्नु पर्यो दाजुभाइ दिदीबहिनीहरू। म आज बोल्दैछु झापामा युवराज घिमिरेलाई अनि अन्नपूर्णको फ्रन्ट पेजमा लामो अन्तर्वार्ता महाराधिराज सरकारले दिनै पर्ने बाध्यता आयो। तपाईँ म सानो घेरामा पार्टीको एउटा घेरामा बस्ने मेरो हैसियत होइन। अनि हामी जति नेपाली जनता छौँ सबैको साझा अभिभावक हौँ। हाम्रो हैसियत भनेको एउटा पार्टीको हैसियतमा बस्ने हैसियत होइन भनेर सरकारले स्वयं मुख खोल्नुपर्ने बेला के अरे परिस्थिति आयो। राष्ट्रवादी नागरिक समाजको छुट्टै पहिचान के छ भने जति बेला गणतन्त्र घोषणा गरेका थिए सूर्यबहादुर मुसा जस्तै दुलोमा लुकेको थियो मित्रहरू, यो कमल थापा मस्त निद्रामा लुकेको थियो, बसेको थियो। यी राजाका तकमा लाउने दलालहरू, राजाबाट पद खाने फेल भएका विद्यार्थीलाई ग्रेस दिएर पास गरेका विभिन्न पद भिराएका नेता दलालहरू सबै मुसा जस्तै दुलोमा लुकेर बसेका थिए। त्यति बेला यो देशको यी मुसाहरूलाई दुलोमा अब माटोमा टाल्नुपर्छ र यो गणतन्त्रको बिरालो हो भन्ने यी काला सेता खैरे झाले माले बिरालालाई अब जनताले चाङ्लो लाएर बाँध्नुपर्छ भन्ने हामीमा सोच आयो। र बिरालाको घाँटीमा घन्टी होइन, बिरालालाई दुलोभित्रै सिस्याएर ढुङ्गाले थिचेर पनि मार्नु पर्ला भन्ने हामीमा सोच आयो मित्रहरू। र हामी थोरै बिउ एक ठाउँ बस्यौँ, हाम्रो आँसुलाई खुसीको रूपमा ल्याउनु पर्छ। यो देश गणतन्त्र धर्मनिरपेक्ष तर सङ्घीयतामा अगाडि बढ्दैन। यो विदेशीको एजेन्डा, इन्डो पेसिफिक रणनीतिको एजेन्डा हो। भोलि कालान्तरमा यसले नेपाललाई तहस नहस गराउँछ। यो देशको बहुल जात, बहुल धर्म, बहुल संस्कृतिलाई यसले के अरे आफ्नो पैसा डलरबाट नेपालीलाई एक आपसमा हिन्दू बौद्धका नाउँमा सेना उत्पादन गरेर लडाइँ गराउँछ। यसको ज्वलन्त उदाहरण तपाईँले हेर्नुभयो, अस्ति भर्खरै भिडियोको अभिनय गरेर एउटा तामाङले झन्डा जलायो कि जलाएन मित्रहरू। अब जातीय सङ्कट नेपालमा निप्टिसकेको छ भने देशको राष्ट्रिय झन्डा जलाउनसम्म एउटा समूह पुगिसकेको छ भने हामीले हेरेको दृष्टि त पुरा हुँदैछ। अहिले क्रिस्चियन, हिन्दू, मुस्लिम, जैन त होइन, सबैमा फाटो आइसकेको छ भने जातमा जाजरकोट घटना हेर्ने हो भने, प्रहरी कस्टडीमा दलितका कुरा हेर्ने हो भने, तराईमा बलात्कार गरेको महिलालाई उजुरी दिने मान्छेलाई मारेका घटना हेर्ने हो भने सबै ठाउँमा जात जातिले बडो ठुलो रूपले एउटा द्वन्द्वको स्थिति ग्रस्त भएको हामीले गन्ध पाइसकेका छौँ मित्रहरू। जातमा पनि द्वन्द्वको बिउ उब्जिसकेको छ, क्षेत्रमा पनि द्वन्द्वको बिउ उब्जिसकेको छ र धर्ममा पनि उब्जिसक्यो। हामीले भनेका थियौँ यो व्यवस्थै काम लाग्दैन, यो व्यवस्थाले हामी दाजुभाइलाई लडाएर आखिर आफ्नै दाजुभाइले सेना जन्माएर विदेशीको बात र पैसामा हामी आपसमा मरेर हाइटी कङ्गो बन्नुपर्छ भोलि। त्यसलाई निम्त्यान्न पार्न हामीलाई झुक्क्याएर ल्याएको गणतन्त्रलाई निम्त्यान्नै पार्नुपर्छ। राजालाई जसरी संसद पुनर्स्थापना गरेका थिए त्यसै किसिमले वैधानिक ढङ्गबाट राजाले दिएको सत्तालाई राजालाई नै फिर्ता गराउनुपर्छ र यो देशका सबै जात जाति सबै भाषाभाषी यो देशको राष्ट्रियता बलियो हुन्छ भनेर हामीले दूरदर्शिता राखेर खोलेको यो नागरिक समाज यो अरू जस्तो 64 सालको संविधान यो गणतन्त्रको चाहिँ वकालत गर्दै चुनाव लड्ने यो संस्था र हामी व्यक्ति होइनौँ। मैले के भने कमल थापा जस्तो राजाको नाम, धर्मको नाम, अखण्ड नेपालको नाम बेचेर 7 करोड डलरमा बिक्ने हामी होइनौँ। अनि 70को चुनावमा पनि संसद लड्नलाई धेरै अफर आएका थिए। कति पैसा चाहिन्छ, कति गाडी चाहिन्छ, कस्तो घर चाहिन्छ हामीलाई भन्न दलका नेता र विदेशी मित्रहरू आएकै छन्, अहिलेसम्म आउँछन्, भोलि पनि आउलान्। तर हामी घर, गाडी, फ्लाइटको सोखमा गएनौँ मित्रहरू, जाने पनि छैनौँ। हामी यो अभियान लिएर अगाडि हिँडेका छौँ। म मिडियाका साथीहरूलाई आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि हामी राष्ट्रवादी शक्तिसँग हात मिलाउन तत्पर छौँ, तयार छौँ। हाम्रो ढोका खुल्ला छ। हाम्रो विगत 11 वर्षदेखिको सडक सङ्घर्ष यहाँले देख्नु भएको छ र हाम्रो सडक सङ्घर्षले विगतमा कमल थापालाई पनि यसले राजाको वकालत हामीले ठाउँ ठाउँ धर्म र यो देशको अखण्डताको वकालत गर्दै आएका थियौँ र त्यसलाई भोट काठमाडौँबाट सबैभन्दा बढ्ता राजतन्त्र भेल बोकेको छ भनेर दिएकै हो। काङ्ग्रेस एमाले माओवादी भन्दा पनि यसले भोट हाम्रो चिटिङ गरेकै हो मित्र। हामी चुनाव लडेनौँ भने यो यिनीहरूले दुईटा ढुङ्गामा खुट्टा टेकेका, यी उसै परे ढुङ्गामा पनि टेक्ने अवसर पाइन्छ भने त्यसमा पाल पनि पार्ने खालका मुसा परे। हामी पर्यौँ सिधा हाम्रो स्टेट भनेको घोडालाई टाप लगाएपछि के हुन्छ, गन्तव्यमा पुग्छ भने राष्ट्रवादी नागरिक समाज भनेको सुस्पष्ट विचार, फरक दृष्टिकोणबाट अगाडि बढेको, कुनैसँग नझुक्ने, विदेशीसँग नडग्ने र यो देशको राष्ट्रियतालाई बलियो बनाउने, यो देशका सबै जात जाति भाषाभाषी जनजाति दलित आदिवासी सबैलाई राज्यको मूलधारमा पुर्याउनु पर्छ। यो देशमा रोजगारीको के अरे उद्योग धन्दा खोल्नुपर्छ र सब भ्रष्टाचार अन्त्य गर्नुपर्छ, पेसाको सम्मान गर्नुपर्छ र राजतन्त्र यसैको लागि आवश्यकता छ भनेर यो दृष्टि राखेर हामी अगाडि आएको। अहिले संसारमा भएका नेपालीहरूले राष्ट्रवादी नागरिक समाजसँग हातेमालो गरेर हाम्रो सदस्य भएर देशव्यापी रूपमा 75 जिल्लामा अहिले राष्ट्रवादी नागरिक समाजको सञ्जाल फैलिसकेको छ। अहिलेका हिजो गणतन्त्रको डकार काट्नेहरू राजावादी भनेर हाम्रा सङ्गठनका केही साथीहरूलाई आफ्नो सदस्य बनाउन पनि लगे भन्ने सुन्नमा आएको छ। तर तिनीहरूले के के गर्छन्, कस्तो कफी खान्छन्, कस्तो चिया खान्छन्, कुन लुगा लगाएका थिए, केशरबहादुर विष्टले मिटिङमा के बोल्यो, यो कमल थापाले के कुरा भन्यो, यो पशुपति शमशेर जबरा यो रुजेको बिरालोले के कुरा भन्यो, यो लोहनी जस्तो पानी मरुवाले के कुरा भन्यो, सबै एक एक रिपोर्ट हामीसँग आउँछ भने हाम्रो सञ्जाल पार्टीभित्र पनि फैलिसक्यो। विभिन्न अहिलेको अभियान गर्ने नाटककारीका मञ्चनभित्र पनि राष्ट्रवादी नागरिक समाज घुसेको छ। होसियार हुनुहोस्, तपाईँका गोप्य कुरा शुद्ध हामीले घरमै बसेर थाहा पाउँछौँ भने राष्ट्रवादी नागरिक समाजले भित्रभित्रै जनतासँग हातेमालो गरेर एउटा नयाँ युवाको जत्थालाई, नयाँ सोच विचारका वृद्धहरूको जत्थालाई यो देशमा अब राष्ट्रवादी शक्तिले साँच्चै परिवर्तन गर्नुपर्छ र यी राष्ट्रवादीको खोल गरेर देश बेचुहरूलाई यिनीहरूलाई सकाउनै पर्छ भनेर हामीसँग हातोमालो गर्न विदेशदेखि स्वदेशमा भएका सम्पूर्ण दलभित्रका कर्मठ राष्ट्रवादी, सम्पूर्ण मिडियाभित्रका मिडियाकर्मीहरू, सम्पूर्ण व्यापारी, प्रशासन र सुरक्षाकर्मी, यसै गरेर विभिन्न भातृ सङ्गठनका मित्रहरू शुद्ध र स्वतन्त्र जनता सबै हाम्रो एउटा भित्री भित्री सनसनीपूर्ण अभियानको सदस्य बनिसक्नु भएको छ। यसको उद्गम बिन्दु अहिले हामी काठमाडौँमा थोरै मान्छेले खालि बोल्ने काम गरिराखेका छौँ र जब हामीले त्यो सडकबाट शून्यबाट अङ्क थप्ने दिन अब नजिक छ। यो कोरोनाको अलिकति यो कोरोनालाई मिनिमाइज गरेर हामीले एक दिन रत्न पार्कमा अथवा नेपालको काठमाडौँ राजधानीमा ती नेपाली मनहरूलाई उतार्नेछौँ र हाम्रो प्रयास र राजाको जुन हाम्रो र राजाको मिलेमतमा भन्नुपर्छ, नेपाली जनताको सद्भावना र नेपाली जनता र हाम्रो राष्ट्रवादी नागरिक समाजको पुलबाट राजालाई पुलमा तराएर शिरपेच लाएर नारायण हिटीमा ल्याउने काम अब हामी नयाँ युवा, नयाँ जनशक्तिले, नयाँ राष्ट्रवादी नागरिक समाज जो कुनै पद राजाको खाएका थिएनौँ, जो अहिले पनि ढाँट्न जानेका छैनौँ, जो षड्यन्त्रकारी हिजो राजाका पालामा पद खाएर षड्यन्त्रकारी गणतन्त्र आयो गणतन्त्रै स्वीकार्ने, प्रजातन्त्र आयो प्रजातन्त्रकै झोला बोक्ने यी घातक दलालहरू, यी बिराला रुजेका बिराला पशुपति शमशेर, यी पानी मरुवा लोहनी, यी केशरबहादुर विष्ट जस्ता कहिले काङ्ग्रेस हुने अवसरवादी, कहिले रापुरमा हुने अवसरवादी, कहिले जनशक्ति भएर सूर्यबहादुरको झोला बोक्ने अवसरवादी, केही नलाएर चुनाव लडेर हार्ने यो पानी मरुवा, यसले ठुलो गफ दिन चाँडै हुन्छ। मित्रहरू, हाम्रा सदस्यहरूलाई हिजो पद खाएका थियौँ हामीले राजाको पाला भनेर पदको ढोङ लाएर केही सदस्यहरूलाई लाने काम त यिनैले अहिले गरिरहेको छ। हामी राष्ट्रवादी शक्तिको मिलन बिन्दु चाहेको, अनि यी षड्यन्त्रकारीहरूले अलग अलग अध्यक्ष बनाए, त्यो राप्रपा किन फुट्नुपर्ने? यदि राष्ट्रवादी शक्ति साँच्चै थियो र एक हुने हो भने राष्ट्रवादी नागरिक समाजले विगत 11 वर्षदेखि यही राजतन्त्र पुनर्बहालीको मुद्दामा कम्मर कसेर लागेको थाहा छैन यिनीहरूलाई। यिनीहरूले पार्टी छोडेर यो अभियानमा आउनुपर्ने कता कता केशर बहादुरले अलग्गै खोल्ने, कमल थापा अलग्गै हुने, सूर्यबहादुरको छोरो काङ्ग्रेसमा लड्किने, अनि पशुपति शमशेर पैसा छ, बुद्धि छ, धेरै भाषामा विज्ञ छ बिचरा, तर रुजेको बिरालो के काम? रुजेको बिरालोले मुसो मार्दैन, आफै जाडो भएर थुरुरु बसेर बस्यो, तिमीलाई तागत छैन। अनि यिनीहरू अनि लोहनी कहिले फुट्ने कहिले जुट्ने, यी पानी मरुवाले राजावादी भनेर पत्याउँछौँ हामी। राजावादी को थाहा छ? राजावादी काङ्ग्रेसभित्र छन्, राजावादी एमाले भित्र छन्, राजावादी मधेसी दलमा छन्, राजावादी सडकमा छौँ, राजावादी व्यापारी छ, राजावादी प्रहरी सेना छ। यी पानी मरुवा, यी अवसरवादी दलालहरूले ठुलो गफ लाएर हुन्छ। त्यसैले सम्पूर्ण राष्ट्रवादी शक्तिहरू अब साँच्चै राष्ट्रवादको वकालत गर्ने हो भने आउनुहोस्, राष्ट्रिय जनता मुनि बस्न तयार हुनुहोस् र यसको र त्यसको नेतृत्व होइन, हामी नेतृत्व 5 वर्षको बालकको पनि स्वीकार्न तयार छौँ, तर राजालाई सर्वोपरि मानेर शिरपेच लाउनुपर्छ भन्ने अभियानमा आउनुपर्छ। हिजोको कालो धनलाई राज्यलाई फिर्ता गर्नुपर्छ, हिजो गरेका गल्तीलाई स्वीकार्नुपर्छ। हिजो कमल थापाले गरेको गल्ती मैले गल्ती गरेर माफी पाऊँ भनेर सार्वजनिक रूपमा जनतासँग माफी माग्नुपर्छ हाम्रो कार्यक्रम। र त्यो जनशक्तिको पानी मरुवा केशरबहादुर विष्टले पनि जनता सामु छोरालाई कमल थापासँग मिलेर मन्त्री बनाए, अनि अर्को पदको लोभ गरेर जनताबाट जितेन, हारे, अनि पहिला पाएको पैसाले यहाँ सङ्गठन गर्दैछु भनेर गल्ती गरे, सही ठाउँमा आउँछु एकै ठाउँमा आउँछु भनेर अर्को सङ्गठन खोल्ने होइन। राष्ट्रवादी नागरिक समाजमा आएर जुन पदमा पनि बसे हुन्छ, आउन सबैको लागि ढोका खुल्ला छ भन्ने अनुरोध पनि गर्न चाहन्छु मित्रहरू। अब आज 16 गतेको कार्यक्रमको